सरकारले सरोकारवाला र विज्ञहरूसँग गहन छलफलबिना संसदमा विधेयक पेश गर्दा टेबुल भएका विधेयकमा समेत छलफल हुन सकिरहेको छैन। सरोकारवालाको राय नबुझी हतारमा विधेयक पेश हुँदा विधेयकमाथि छलफल अघि बढ्न नसकेको हो।
हरेक विधेयक अब सरकारले पेश गर्ने र संसद सदस्यहरूले पनि पेश गर्न पाउँछ निजी विधेयकको रूपमा, र त्यो पूर्ण हुँदैन र त्यसलाई जनताको बीचमा छलफल गर्ने, सरकारवालाहरूसँगको छलफल गर्ने यो सामान्य प्रक्रिया नै हो। यसलाई सरकार यस्तो प्रक्रियाबाट पछि हट्नुहुन्न, सबैसँग छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। राम्रो विधेयक बन्छ, त्यसले देश र जनताको लागि राम्रो ऐन बन्छ।
वैशाख 26 गते दर्ता भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक छलफलमै आएको छैन। प्रधानमन्त्री केपी ओलीले वैशाख 10 गते दर्ता गराएको राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 संशोधन गर्न बनेको विधेयक पनि अलमलमै छ। राष्ट्रिय सभामा पेश भएको गुठी विधेयक त सरकारले बाध्य भएर फिर्ता नै लिनु पर्यो।
एउटा सरकारबाट विधेयक बन्दाखेरि पनि एउटा लेभलमा सरोकारवालाहरू, किनभने कानुन के को लागि बन्ने भन्दा सबैले कार्यान्वयन गरून् भनेर, कार्यान्वयन गर्ने पक्षलाई नै हामीले चाहिँ छलफलमा ल्याएनौँ भने त्यो कानुन कसरी कार्यान्वयन हुन्छ? त्यो भएर कानुन बन्ने प्रक्रियामा पनि सरोकारवालाहरूसँग एक किसिमको छलफल गर्न जरुरी छ। सरकारवाला भनेको सबै कुरा मान्नुपर्छ भन्ने जरुरी छैन, किनभने सरकारवालाका थुप्रै आफ्ना चाखहरू हुन्छन्, तर उनीहरूको कन्सर्न सुन्यो भने कति कुराहरू चाहिँ सुरुमै एड्रेस गर्न सकिन्छ।
संसदमा पेश भएका विधेयकमा सरोकारवाला अझ त्यसमा पनि सत्तारूढ दलकै नेताहरूले पनि विमति राखेर आन्दोलित भएपछि सरकारले ल्याएका कैयौं विधेयकहरू छलफल प्रक्रियामै जान सकेका छैनन्। छलफल भएका विधेयक पारित हुन सकेको छैन। सरकार अनिर्णित बनेको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।